पहिले 100 डेजका लागि हारालुस हुन्थ्यो, नेताले आधी पैसा खाइदिन्थ्यो, मेटेरियलमा 50% घोटाला घपला हुन्थ्यो। अब 100 छैन, रामजीको स्किम आउँदैछ अयोध्यादेखि। अनि स्किमको नाम पनि जी रामजी अरे, जय श्री राम। 125 दिनको काम तपाईले सालाना पाउनुहुन्छ। पुरानो स्किममा के थियो? काम पाउँदाखेरि मात्रै पैसा पाउँथ्यो। अब यो जी रामजीमा 125 दिन तपाईले काम नपाए तापनि घरमा बसी बसी पनि 125 दिनका लागि जति हाजिरा पाउनु पर्थ्यो त्यो हाजिरा तपाईले घरमा बसी बसी पनि पाउनु। अब यो पञ्चायत समिति मेम्बर उहाँहरूको ठुलो जिम्मेदारी छ। धेरैजना बीजेपीमा आइसके, कति अरू पार्टीमा पनि जाँदैछन्। हेर्नुहोस्, यो गाउँ समाजको राजनीति हो, ग्राम पञ्चायत समिति भनेको। त्यसमा धेरै राम्रा व्यक्तिहरू पनि छन्, उहाँहरूलाई आउँछन् भने लिनु, बदमासलाई चाहिँ नलिनु होला। हेर्नुहोस्, अगर कुनै पनि भारतीय जनता बीजेपीएमको भारतीय जनता प्रजातान्त्रिक पार्टीको नेताहरू आउँछन् भने 1/3 आयो भने कुनै कानुनले पनि छेक्दैन। छेक्छ भने पनि त्यस्तो कानुन लगाउँदै गरून्, म हेर्छु, तपाईँहरू चिन्ता नगर्नु होला। मैले यो किन भन्दैछु भने आउँदो दिनमा यो 125 डेजको कामको ठुलो जिम्मेदारी पञ्चायत समिति र मेम्बरका हातमा हुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, जनता नठगियोस्, गरिब दुखी जनताले 125 दिनको काम पाएको हुनुपर्छ।